नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राजनीतिक दलहरूका उच्च नेताहरूमाथि समेत पटक पटक आक्रमणका घटना हुँदै आएका बेला आफूलाई सामाजिक अभियन्ता तथा राजा समर्थक भन्दै विभिन्न कार्यक्रम गर्दै आएका दुर्गा प्रसाईमाथि समेत आक्रमण भयो। नेपालीहरूको मुक्तिका लागि अन्तिम लडाईँ कार्यक्रमका लागि यही बिहिबार बागलुङ पुगेका प्रसाईमाथि मुक्का प्रहार भएको हो। प्रसाईमाथि मुक्का प्रहार गर्ने बागलुङका रामकान्त गौतमलाई भने प्रहरीले नियन्त्रणमा लिएको थियो। यसै गरी यता यही माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलहरूको दौडधुप बढिरहेको छ। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 20 जना सांसद बिदा हुँदैछन्। रिक्त हुने पदका लागि एक महिना अगावै चुनाव गराउनु पर्ने प्रावधान छ, जस अनुसार निर्वाचन हुँदैछ। सत्ता गठबन्धनका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले साझा उम्मेद्वार खडा गरेका छन्। पुस 23 गते सत्ता गठबन्धनका तर्फबाट 19 जना उम्मेद्वारले मनोनयन दर्ता गरिसकेका छन्। सत्ता गठबन्धनले नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकको नेतृत्वमा समेत सत्ता राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समिति नै गठन गरेर प्रत्येक निर्वाचन हुने ठाउँमा समिति परिचालन गरिरहेको छ। यता प्रतिपक्षी नेकपा एमाले भने एक्लै प्रतिस्पर्धामा उत्रिएको छ। केन्द्रमा जस्तै सातवटै प्रदेशमा अहिले कंग्रेस माओवादी गठबन्धनको सरकार छ। स्थानीय तहमा पनि सत्ता गठबन्धनकै दलहरू हाबी भएकाले उनीहरू मिलेर चुनाव लडे राष्ट्रिय सभा निर्वाचनमा एमालेका लागि प्रतिकूल हुने देखिन्छ। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खोया प्रहार भएको एक महिनापछि दुर्गा प्रसाईमाथि मुक्का प्रहार भएको छ। नेपालीहरूको मुक्तिका लागि अन्तिम लडाईँ कार्यक्रमका लागि बागलुङ पुगेका प्रसाईमाथि मुक्का प्रहार भएको हो। प्रसाईमाथि बागलुङका रामकान्त गौतमले मुक्का प्रहार गरेका हुन्।
नेपाली राजनीतिमा विकल्प दिने र मुक्तिको आन्दोलन चर्काउने भन्दै चर्को भाषण गर्नेहरूमाथि एकपछि अर्को गर्दै आक्रमण हुन थालेको छ। पुराना र ठूला दलहरूले देशको विकास गर्न नसक्ने भन्दै राजनीतिमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि आक्रमण भएको एक महिनापछि राजा र राजतन्त्रको वकालत गर्दै हिँडिरहेका दुर्गा प्रसाईमाथि आक्रमण भएको छ। राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा प्रसाई बिहिबार बागलुङ पुगेका थिए। प्रसाईले बागलुङमा आयोजित आमसभालाई सम्बोधन गर्ने कार्यक्रम थियो। आमसभालाई सम्बोधन गर्ने क्रममा उनीमाथि मुक्का प्रहार भएको हो। प्रसाईलाई मुक्का प्रहार गर्ने बागलुङ नगरपालिका 7 का 37 वर्षीय रामकान्त गौतम रहेको प्रहरीले बताएको छ। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गौतम बागलुङमा जुत्ता पसल चलाउँदै आएको प्रहरीले बताएको छ। उनले प्रसाईमाथि के कारणले मुक्का प्रहार गरे भन्ने खुलेको छैन। पछिल्लो समय नेताहरूमाथि आक्रमणका घटना बढिरहेका छन्। एक महिना अघि पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खोया प्रहार भएको थियो। उनलाई पनि आमसभालाई सम्बोधन गरिरहेका बेला खोया प्रहार भएको थियो। हुन त यसअघि पनि नेताहरूमाथि आक्रमणका घटना नभएका होइनन्। गत भदौमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको थियो। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चड्कन खाइसकेका छन्। उनीमाथि जुत्ता प्रहार पनि भएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री सुशील कोइराला पनि आक्रमणको शिकार भइसकेका छन्।
दर्शकवृन्द, राष्ट्रिय सभाको चुनाव नजिकिँदै जाँदा दलहरूको दौडधुप बढेको छ। चुनाव आउन एक हप्ताको समय बाँकी रहँदा चुनावी नतिजा आफ्नो पक्षमा पार्ने रणनीति सहित दलहरूले दौडधुप बढाएका हुन्। माघ 11 गते हुने चुनावको 19 सिटका लागि सत्ता गठबन्धन र प्रतिपक्ष एमाले आफ्ना आफ्ना उम्मेद्वार प्रतिस्पर्धामा उतारेका छन्।
माघ 11 गते हुने राष्ट्रिय सभाको चुनाव नजिकिँदै जाँदा राजनीतिक दल र तिनका उम्मेद्वारहरूले दौडधुप बढाएका छन्। राष्ट्रिय सभामा रिक्त रहेका 19 सिटका लागि उम्मेदवारी दिएका विभिन्न दलका उम्मेद्वारहरूले चुनावी परिणाम आफ्नो पक्षमा पार्न दौडधुप बढाएका हुन्। राष्ट्रिय सभाका लागि 52 जना उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचन आयोगका अनुसार सातै प्रदेशमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 21 गरी जम्मा 52 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। अहिलेको सत्तारूढ गठबन्धन गठबन्धनसहित चुनावमा छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी एक्ला एक्लै चुनावी मैदानमा छन्। खास गरी सत्तारूढ गठबन्धन आफ्नो उम्मेद्वारलाई जिताउन हर सम्भव प्रयास गरिरहेको छ।
सत्तामा रहेका सहयोग सरकारलाई सहयोग गरिराखेका र सरकारमा रहेका राजनीतिक दलको प्रमुख नेताहरूको बैठक बसेको हो। यो बैठक राष्ट्रिय सभाको निर्वाचनको विषयलाई नै छलफल गर्नका लागि बसेको हो। अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेदवारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ।
राष्ट्रिय सभाको चुनावमा यसपटक हेभीवेट नेताहरू पनि प्रतिस्पर्धामा छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौला पनि चुनावी मैदानमा छन्। राष्ट्रिय सभाको अध्यक्ष बन्ने आकांक्षासहित चुनावी मैदानमा होमिएका सिटौला गृह जिल्लामा व्यस्त छन्। गत वर्ष भएको प्रतिनिधि सभाको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित भएका सिटौला यसपटक राष्ट्रिय सभाको चुनावका लागि प्रतिस्पर्धामा उत्रिएका हुन्। गत पुस 23 गते मनोनयन दर्तापछि सिटौलाले पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने बताएका थिए।
गठबन्धनबाट नेपाली काङ्ग्रेसले गठबन्धनका साथीहरूले, माओवादी लगायत गठबन्धनका साथीहरूले, माओवादी, जसपा, एकीकृत समाजवादीले हामी जसरी उम्मेदवार दर्ता गर्छौँ, हामी एकजुट भएर गठबन्धन पनि एकजुट भएर हामी निर्वाचनमा सहयोग पुर्याउँछौँ र नेपाली काङ्ग्रेस पार्टी पनि गठबन्धनमा जुन उसले भूमिका निर्वाह गरेको छ, हाम्रो पार्टी पनि आन्तरिक रूपबाट एकबद्ध भएर हामी निर्वाचनमा लाग्छौँ। यो मेरो विश्वास हो। हामी निर्वाचन उम्मेदवार छनौट गर्दा निर्णय प्रक्रियामा, निर्णयका सन्दर्भमा जे जति कुराहरू भएका छन्।
राष्ट्रिय सभाको चुनावका लागि निर्वाचन आयोगले पनि तयारी तीव्र बनाएको छ। चुनावका लागि आवश्यक तयारी भइरहेको आयोगले जनाएको छ।
दर्शकवृन्द, हुन त यस अघि पनि नेताहरूमाथि आक्रमणका घटना नभएका होइनन्। करिब एक महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खोया प्रहार भएको थियो। त्यस्तै गत भदौमा नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी नै प्रहार भएको थियो। त्यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई चटकन खाइसकेका छन्। उनीमाथि जुत्ता समेत प्रहार भएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री सुशील कोइराला पनि आक्रमणको शिकार भइसकेका छन्। यद्यपि नागरिकहरूमा राजनीतिक दलहरूप्रतिको बढ्दो निराशा र वितृष्णाका कारण यस्ता घटना दोहोरिरहेको अधिकांशको ठम्याइ छ। हौस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।